तपाईँले देखिहाल्नुभयो, त्यही लेख्न पढ्न अल्छी लागेर पुलिस भएको भन्थे। त्यसले गर्दाखेरि मैले त्यस्तो खासै यस विषयवस्तुमा धेरै थाहा छैन, तर मेरो एउटा चेत के छ भने जे जान्या छ नि त्यो लेखिराख्यो भने त्यो चाहिँ कुनै न कुनै कालखण्डमा महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।
तृप्तिको यो युट्युबतिर अहिले आएछ, कस्तो उहाँ एकदम बुढी हुनुभएछ, म खङ्ग्रङ्ग भएँ। त्यसकारण मलाई के लाग्यो भन्दाखेरि अब उनलाई मैले सम्झिने, उनलाई स्मृति गरिरहने चाहिँ त्यो अब रूप रहेन मेरो लागि, उहाँको कलाकारिता मात्रै रह्यो।
शिर उठाउने चलन छ लिम्बूहरूमा, माङ्गेना। माङ्गेना भनेको चाहिँ शिर उठाउने भनेको आत्मसम्मान हो। कसैलाई पनि बिजाउनु हुँदैन, कसैको शिर निहुरिनु हुँदैन, अर्कालाई सम्मान गर्नुपर्छ, सबैको आत्मसम्मान हुन्छ भन्ने मनोविज्ञान बुझेको दर्शन रहेछ यो त।
लेखकले कसरी यो समाजलाई हेर्छ भन्ने कुरा उहाँको विचार प्रमुख हुन्छ। त्यसलाई ऊ कस्तो खालको धरातलमा उभिएको छ, कुन धरातलमा उभिएको छ, कुन परिवेशमा हुर्किएको छ, कस्ता खालका सामाजिक अन्तर्क्रियाहरूमा संलग्न भएको छ र कस्तो खालको सरसङ्गतबाट ऊ अगाडि बढेको छ आफ्नो जीवनमा, त्यसले उसलाई यो जीवन जगतलाई हेर्ने दृष्टिहरू प्रदान गरेको हुन्छ, जसलाई विश्वदृष्टि पनि भनिन्छ।
यो कथा जसले लेखे किताब पढ्दाखेरि अत्यन्तै अनुभवी र राम्रा कथाकार हुन् भन्ने चाहिँ उनको कथाहरू पढ्दाखेरि थाहा हुन्छ।
यहाँ उपस्थित सम्पूर्णमा सेवारो नमस्कार। म सीता तुम्खेवा। आज टेम्के मयुङ साल्पा सिलिचुङ पर्यटन प्रवर्धन समिति र सभ्यता अन्वेषण केन्द्रद्वारा आयोजित कथाकार सुरेश यक्सोद्वारा लिखित कथाकृति पेनिबाको विमोचन समारोह रहेको छ। एउटा च्याब्रुङ प्रस्तुति पनि रहेको छ हामीमाझ र च्याब्रुङ प्रस्तुतिका लागि चाहिँ म भुवन सिंह र उहाँका साथीहरू, उहाँको टोलीलाई अनुरोध गरेँ। अब हामी च्याब्रुङ प्रस्तुतिबाट चाहिँ मनोरञ्जन लिनेछौँ। धेरै धेरै धन्यवाद हाम्रो च्याब्रुङ टोली भुवन सिंह र साथीहरूलाई। आजदेखि औपचारिक रूपमा पाठक माझ पुगेको छ पेनिबा कथा सङ्ग्रह। फेरि पनि बधाई र शुभकामना पनि भन्न चाहे। पाठकको मन जित्न सक्नुहुनेछ यहाँले भन्ने अपेक्षा पनि छ।
आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, डायसमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबैमा सर्वप्रथम सेवारो नमस्कार। साहित्यलाई कसरी हेर्ने भन्ने कुरा गर्नुभन्दा अगाडि हामी यो संसारलाई कसरी हेर्छौँ, मुख्य कुरा हेराइको दृष्टिकोण हुन्छ। संसार कस्तो छ त्यो आफैमा जस्तो छ त्यस्तै छ। यो हामीले बनाएको होइन, यो सृष्टि वस्तु जस्तो छ त्यो त्यस्तै रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने हेराइको दृष्टिकोण तेस्रो आयामको थियो। तेस्रो आयामले वस्तुता भनेर वस्तुलाई नबिगारी त्यो प्रकृतिमा जस्तो देखिन्छ त्यस्तै हेर्नुपर्छ भन्ने एउटा हेराइको दृष्टिकोण तेस्रो आयाम दिएको थियो। हामी संसार चाहिँ के हो भने फ्रान्सेली संरचनावादीहरू के भन्छन् भने संसार व्याख्याहरूको व्याख्या हो। यो पेनिबा भन्ने ग्रन्थ हामीसँग छ, यो कथा सङ्ग्रह सुरेश यक्सोले लेख्नुभएको। यो उहाँको अनुभव जीवन हेराइको एउटा दृष्टिकोण हो, यो उहाँको एउटा व्याख्या हो। अब हामीले यसलाई हेर्दाखेरि कसरी हेर्ने भन्दा वस्तुलाई हेर्दा तीनटा कुराबाट देखिँदो रहेछ। एउटा रचनाकार, यो जसले यो रच्नुभयो रचनाकार यो कृतिभित्र देखा पर्छ। दोस्रो यो स्वयं कृति, यो कृति जन्मिएपछि कृतिलाई कसरी हेर्ने भन्ने हेराइका दृष्टिकोण चाहिँ अब पाठक समालोचकको हुने गर्छ। पाठक समालोचक, पाठकहरू साधारण पाठक पनि हुन सक्नुहुन्छ र विशेष किसिमले हेर्ने समालोचकीय दृष्टिकोण पनि हुन्छ। त समालोचनाका दृष्टिकोणहरू पनि अनेक थरीका छन्। कसरी हेर्ने, कुन चस्मा लगाएर हेर्ने, हामीले जुन चस्मा लगायो त्यस्तै खालको रङ देखिन्छ। तर हामीलाई कृतिमाथि न्याय गर्नु छ। कसरी न्याय गर्ने, कृतिमा के छ भन्ने कुरा हेर्न चाहिँ सबभन्दा पहिला कथाकारले नयाँ कुरा के दिन सक्यो, कसरी प्रस्तुति गरेको छ, प्रस्तुति कला नयाँपन के दिन सक्यो, प्रस्तुति कला कस्तो छ, सिप कस्तो छ भन्ने तरिका, कथाकार कुन चस्माबाट संसारलाई हेरिरहेको छ, उसको जीवन दर्शन के हो, त्यसैबाट हेर्न पर्छ जस्तो लाग्छ। कथाकारले यसमा मैले यो कथा सङ्ग्रह पढ्दाखेरि के भेट्टाएँ भने यसलाई मुन्दुमको दर्शनबाट कथाकारले जीवनलाई हेरेको देख्छु म। याक्थुङ लिम्बूहरूको मुन्दुम दर्शन हामीले बाहिर ल्याउनै सकेको छैन। यो एउटा जीवन दर्शन हो। कथाकारले यहाँ एक ठाउँ के भनेको छ भने म ज्ञानको लागि भौतारिएर धेरैवटा ग्रन्थहरू पढ्न गएँ, धेरैवटा लेखकका किताबहरू हेरेँ, तर दर्शन त गाउँमा पो रहेछ। कथाकारको भनाइ हो यो। पेनिबा भन्ने कथामा पेनिबा भनेको चाहिँ लिम्बू भाषामा छेत्री बाहुनलाई भनेको हो। हजुर हजुर, होइन, त्यो नराम्रो भनेर भनेकै होइन। जस्तो के भनेको भने अब मधेसमा बस्नेले पहाडकोलाई पहाडिया भन्छ, मधेसमा बस्नेलाई मधेसिया भने जस्तै अब जस्तो हामी कीर्तिपुरमा पढ्न बस्दाखेरि अब नेवार फ्यामिलीको घरमा बस्नुपर्ने डेरा, अनि घुलमिल भएर बस्यो, अनि गफ गरिराखेको भित्र हुन्छौँ हामी घरवालासँग, बाहिरबाट को हो भनेर सोध्छ, खेचा भन्छ उसले। अब त्यो खेचा भनेको के हो भने चा लगाएपछि त्यो नराम्रो होइन, पेनिबा भनेको नराम्रो होइन, त्यो चाहिँ चिन्ने तरिका हो, अर्को समुदायलाई चिन्ने तरिका हो। त्यो कुरा चाहिँ पेनिबा भनेको चाहिँ यहाँ चाहिँ के कथामा के छ भने लिम्बूको छोरो लिम्बू भाषा जानेको छैन। अब अनि अनुहार चाहिँ याक्थुङको छ, अब बानी बेहोरा भाषा चाहिँ फेरि पेनिबाको छ। त्यो अर्थमा पेनिबा शब्द आएको मात्रै हो। तर यसको सौन्दर्य भनेकै, यो कृतिको सौन्दर्य भनेकै त्यही पेनिबा हो। त्यहाँ चाहिँ त्यो पेनिबाको भाषा संस्कृतिको प्रभावमा मुन्दुम दर्शन छोपिएको छ, त्यो बाहिर निकाल्नु छ। त्यो दर्शन कस्तो छ, जीवनको दर्शन कस्तो छ भने त्यसले जीवन के हो, माया के हो, प्रेम के हो, सृष्टि के हो, त्यसले बखान गर्छ। त्यो बखान चाहिँ हामीले बिर्सिरहेका छौँ। र जीवन दर्शन किन त्यहाँ छ भन्दा एउटै कथाले के भन्छ भने धान नाचको संस्कृति ल्याउँछ, तर हेर्दाखेरि धान नाच के नाचेको होला जस्तो हामी देख्छौँ नि, बाहिरबाट हेर्दा केही देखिँदैन, नृत्य पनि खासै केही झल्किँदैन जस्तो देखिन्छ नि। तर त्यो एउटा जीवन दर्शन हो। कस्तो दर्शन? प्रेमको दर्शन। अहिले भर्खरै यहाँ एउटा फिल्म चलिरहेको छ, तपाईँहरू सबैले फिल्म हेर्न म अनुरोध पनि गर्छु, जारी 2। त्यो जीवन दर्शन चाहिँ धान नाचको बाट कस्तो झल्किन्छ भने फुलमाया कि जीवमाया, त्यो दुईटा कुराको अर्थ नखोतलिकन जीवन दर्शनै बुझिँदैन। हामी हेर्छौँ नि, हेर्दाखेरि केही देख्दैनौँ। बाहिर तमाम समाज छ, आफ्ना साथी सङ्गीहरू छन्, नाच्नु छ, गाउनु छ, रमाइलो गर्नु छ, फुलमाया। तर जीवन बाँच्नु छ भने जीवमाया। कत्रो दर्शन छ यो भित्र। यही हो लिम्बू मुन्दुम दर्शनको सौन्दर्य। र त्यो सौन्दर्यलाई बाहिर ल्याउनु कथाकारको सबभन्दा ठुलो शास्त्रीय सौन्दर्य हो। यो सौन्दर्य हामीले कसरी बुझ्ने भन्दाखेरि यो कथाबाट मात्रै बुझ्ने होइन। यदि म लिम्बुवानको मान्छे हुँदिन थिएँ भने त्यो म बुझ्दिनँ थिएँ। कथाले मात्रै कहाँ बुझिन्छ र यो? त्यहाँ गएर त्यहीँ गएर त्यो धान नाच्नुपर्छ। केटाकेटीमा हामीले पनि धान नाच्यौँ। त्यो नाचेको कारणले गर्दा त्यसको सौन्दर्य थाहा थियो हामीलाई। इन्द्रबहादुर राईले उहिले धेरै अगाडि त्यो लेखेको कुरा यहाँ पनि कोट्याएको छ। त्यो त्यत्रो धान नाचिन्छ, परबाट हेर्दाखेरि अब अर्को समुदायमा त त्यो चलन छैन, हात समाउँदैखेरि पाप लाग्ला जस्तो गर्ने समुदाय पनि छन् हाम्रो समाजमा। तर त्यो होइन, फुलमाया र जीवमायाको अर्थ रहेछ। त्यो किन त्यस्तो छ भनेदेखि समाजमा बसिसकेपछि हाँसखेल ठट्टा गर्दाखेरिको जीवन दर्शन र सधैँ जीवन काट्ने वंश चलाउने जीवन दर्शन फरक रहेछ। त्यो मुन्दुमले मात्रै दिँदो रहेछ, त्यो अन्यले खोइ हामीलाई सिकाएकै थिएन। अनि सिक्नुपर्ने चिज चाहिँ गाउँमा रहेछ, सहरमा बिर्सिएको। धनकुटा बजार छ, त्यहाँ धनकुटा बजारको केटो ताङखुवाको नजिक धनकुटाको छेउमा विवाहमा गएको छ, त्यहाँको सोल्टिनीहरूसँग धान नाचेको छ। धान नाच्दाखेरि कस्तो राम्रो कुरा छ, केटाकेटीले धान नाचेको छैन, त्यहाँ उमेर पुगेको र युवा युवतीले धान नाचेको छ। उमेर पुगेकाहरूको आफ्नै सोल्टी सोल्टिनी छ। साइनो केलाई कति राम्रो छ, धान नाच्नुभन्दा अगाडि साइनो पर्छ कि पर्दैन, साइनो केलाइन्छ, 3 पुस्ता 4 पुस्ता केलाउनु पर्छ। अब साइनो पर्दैन, कुटुम्बेरी साइनो हो भने धान नाच्न पाइयो, कुटुम्बेरी साइनो होइन भने धान नाच्न पाइँदैन। कत्रो फिलोसफी छ। मायालाई मुन्दुमले कसरी हेर्दो रहेछ, प्रेमलाई कसरी हेर्दो रहेछ, प्रेमको व्याख्या छ यो कथाभित्र। धान नाच्दा नाच्दै प्रेम भयो, प्रेम भएपछि त्यहाँ कहीँ अश्लीलता झल्किँदैन। साहित्य लेख्दा धेरै मान्छेले अश्लीलता लेखे भने मेरो साहित्य बिक्छ भनेर लेख्छन् नि, तर सुरेश यक्सोले सभ्य भाषामा प्रेमलाई मुन्दुमको दर्शनले मुन्दुमको आँखाले हेरेको छ। र त्यहाँ प्रेम चाहिँ कस्तो छ भनेदेखि त्यो माया प्रेम त बस्यो। अब माग्न जाने, माग्न जाँदाखेरि अब गइयो तर साइनो केलाउनु पर्यो। धान नाच्दा अघि जसरी साइनो केलाएको थियो, घरमा साइनो केलाउँदा केटी त भतिजी पर्यो। अब हजुरआमापट्टिबाट युमा भनेको चाहिँ हजुरआमालाई भन्दो पनि रहेछ, हामी चाहिँ युमा भनेर पुज्थ्यौँ पनि ताप्लेजुङमा, युमा बजु भनेर पुज्ने चलन थियो। तर युमा भनेको चाहिँ अर्को हजुरआमा पनि भन्ने हुँदो रहेछ। अब उहाँले चाहिँ त्यो फलानु क्याप्टेन चाहिँ ताप्लेजुङबाट आएर धनकुटामा बसेको थियो, त्यसको के पर्ने हो केटो भनेर सोद्धाखेरि त उसकै नाति हो भन्यो। लु त्यसो भए बिहा हुँदैन। अब बिहा किन हुँदैन भन्दाखेरि तिनीहरू त मेरो उता माइतीपट्टिको साइनो छ, केटो त अब केटीको बाउको त भतिजो पर्छ, कहाँ बिहा गर्नुहुन्छ, हुँदैन। अब आपत पर्यो। अब प्रेम छ, हेर्नुहोस्, अब प्रेम, त्यस्तो प्रेम भएको मान्छेको विवाह रोकिने भयो साइनोले। भनेपछि लिम्बू मुन्दुम दर्शनले के भन्दो रहेछ भने हाडनाता बार्दो रहेछ, कुटुम्बेरी जोड्न हाडनाता पर्नु हुँदैन भन्ने उसको संस्कृति रहेछ, त्यो सभ्यता रहेछ। अब त्यहाँबाट उठेर हिँड्नुको केही उपाय भएन, चोरी लाने कि भन्ने कुरा पनि आयो, तर केटीले स्वयं मानेन। किन मानेन भन्दा मुन्दुमको दर्शन तोड्न चाहँदैन भन्छ। हो, यही हो कुरा जीवन दर्शन। त्यो तोड्न नचाहने, सीमामा बस्ने, सभ्यतामा बस्ने, आफ्नो परिवारको कुल जोगाएर बस्ने संस्कृति भनेको लिम्बू मुन्दुम दर्शनले दिँदो रहेछ नि त। यो कुरा चाहिँ यो कथामा आयो। यो कसैले चाल पाएकै थिएन नि त, चाल पाएको थियो, किन चाल पाउँदैन, तर खुलस्त आएको थिएन नि त। हो, कथाको माध्यमले आयो। यही हो कथाको सौन्दर्य। त्यो अब त्यसो गरेपछि त एउटा सोचेर हिँडेको फिर्ता आउँदा त शिर झुकेको जस्तो भयो। शिर उठाउने चलन छ लिम्बूहरूमा, माङ्गेना। माङ्गेना भनेको चाहिँ शिर उठाउने भनेको आत्मसम्मान हो। कसैलाई पनि बिजाउनु हुँदैन, कसैको शिर निहुरिनु हुँदैन, अर्कालाई सम्मान गर्नुपर्छ, सबैको आत्मसम्मान हुन्छ भन्ने मनोविज्ञान बुझेको दर्शन रहेछ यो त। यो दर्शनको आँखाले सुरेश यक्सोले संसारलाई हेरेका रहेछन्। यसको मतलब के हो भने यो कथाको सौन्दर्य हो, कथाकारको शक्ति हो, कथाकारको प्रस्तुति कला हो। उनले आफै अनुभव गरेर आफै त्यहाँ कथाकार यो कथाभित्र छ, आफै कथाभित्र पात्र छ, आफै भोग्छ, भोक्ता पनि आफै हो कथाकार, अनुभवकर्ता पनि आफै हो, आफैले अनुभव गर्यो। र प्रस्तुति पनि कथाकारले किन गर्यो भने यो ज्ञान बाँड्नुपर्छ। कथाकारलाई लाग्यो यो मैले ज्ञान बाँड्नुपर्छ। अब कसरी बाँड्ने? दर्शन जस्तो सरासरी लेख्यो भने मान्छेले हत्तपत्त बुझ्दैन र पढ्दैन, तर कथा बनाइदियो भने मान्छेले कथा पढ्छ र बिर्सिँदैन। यो कारणले गर्दा साहित्यकारहरू समाजका ऐना देखाउँछन्, उनीहरू समाजका दर्पण हुन्। स्वयं साहित्यकार साहित्यकृति समाजको ऐना हो। यसले नेपालको पूर्वी पहाडमा मात्रै नभएर अहिले त अब नेपालीहरू संसारभर फिजिए। युकेमा च्याब्रुङ बज्छ, दक्षिण कोरियामा, हङकङमा, सिङ्गापुरमा आज हामीले च्याब्रुङ बजायौँ। यो च्याब्रुङ संस्कृति, धान नाचको संस्कृति, अघि मैले जुन कुरा भने इन्द्रबहादुर राईले उहिल्यै त्यो कुरा थाहा पाएको रहेछ। दार्जिलिङबाट उनले भने रातभरि धान नाचेको छ, आगोको वरिपरि युवा युवती कुदेका छन्, हात समातेर नाचेको छ, तर कुनै लिम्बूकी छोरी बिग्री भन्ने आजसम्म सुनेको छैन। इन्द्रबहादुर राईले उहिले भनेको यो कुरा, त्यो कुरा उनलाई मन परेको रहेछ, सुरेश यक्सोलाई छोएको रहेछ, उनले कथामा ल्याइदिए। त्यही संस्कृतिले चाहिँ समाजलाई उन्नत बनाउँदो रहेछ। समाजलाई उन्नत बनाउने सौन्दर्य यो कथामा प्रस्तुत गर्न सक्नु सुरेश यक्सोको कथाकारिताको अब्बल कुरा मैले पाएको कुरा म तपाईहरूसँग राखेँ। अरू थुप्रै कथाहरू छन्, म यो कथाभन्दा बाहिर अब पाठकलाई जिम्मा नदिएर सबै कुरा यहाँ बतायो भने कृति कसले पढ्ने, त्यसकारणले कृति तपाईहरू पढिदिनु हुन र लिम्बू मुन्दुम दर्शनलाई जीवन दर्शन बनाएर यसलाई मनन गर्नुहुन अनुरोध गर्दै सुरेश यक्सो, उहाँको आमा, आफन्त सबै यहाँ उपस्थित हुनुभएका सुरेश यक्सोसँग जोडिनुभएका साहित्य प्रेमी सबैलाई म आजको यो कार्यक्रममा धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार, सेवारो।
धेरै धेरै धन्यवाद डाक्टर तुलसी गौतमज्यू। कृतिमाथि आफ्नो मन्तव्य नै राखिदिनु हुनका लागि म कथाकार बिना थिङज्यूलाई पनि अनुरोध गर्छु।
आजको यस पुस्तक विमोचन समारोहका सभाध्यक्षज्यू शशीजी, प्रमुख अतिथि मुन्दुमविद वरिष्ठ कवि प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाज्यू लगायत मञ्चमा आसीन हुनुहुने तपाईँ सम्पूर्ण अतिथिज्यूहरू र मञ्चको अगाडि यो कार्यक्रमको शोभा बढाइदिन उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म बिना थिङको तर्फबाट हार्दिक न्यानो नमस्कार। सुरेशजीको यो कथाकृतिमाथि मैले बोल्ने भन्ने कुरा चाहिँ मैले बिर्सिसकेको रहेछु। एक वर्ष अगाडि सुरेशजीले मलाई पाण्डुलिपि हेरिदिनु हुनको लागि अनुरोध गर्नुभएको थियो र मैले सरस्वती हेरेर आफ्ना केही सुझावहरू मैले उहाँलाई मेल गरेकी थिएँ र अहिले यो किताबको विमोचन हुँदै गर्दाखेरि उहाँले नै मलाई फेरि पनि यो किताबमाथि बोलिदिनु हुनको लागि फेरि पनि अनुरोध गर्नुभयो। मैले नाइ भन्न सकिनँ, त्यसकारण म यहाँ उपस्थित भएकी छु। यो किताबमाथि मैले भन्दा राम्रोसँग मभन्दा अगाडिको वक्ता डाक्टर तुलसी गौतमज्यूले एकदम विस्तृतसँग मुन्दुम सौन्दर्यसँग मुन्दुम संस्कृतिसँग जोडेर यो कथाको बारेमा, सङ्ग्रहको बारेमा भनिसक्नु भएको छ। त्यसले पनि मलाई यो कथा सङ्ग्रहभित्र पसेर केही बोल्नको लागि, बाटो पहिल्याउनको लागि सजिलो बनाएको छ। सर्वप्रथम त म सुरेशजीलाई धेरै बधाई भन्छु यो कथाकृति पेनिबाको लागि। र सामान्यतया हामीले कथा के हो भनेर बुझ्दाखेरि सामान्य भाषामा भन्दाखेरि जीवनका विभिन्न पक्ष, भाव, घटना र अनुभूतिको कलात्मक अभिव्यक्ति हो भनेर बुझ्छौँ, जसमा मानवीय व्यवहार, विचार, समाज र संस्कृतिलाई चित्रण गरिएको हुन्छ। अघि पनि तुलसीजीले भन्नु भइसक्यो, लेखकले कसरी यो समाजलाई हेर्छ भन्ने कुरा उहाँको विचार प्रमुख हुन्छ। त्यसलाई ऊ कस्तो खालको धरातलमा उभिएको छ, कुन धरातलमा उभिएको छ, कुन परिवेशमा हुर्किएको छ, कस्ता खालका सामाजिक अन्तर्क्रियाहरूमा संलग्न भएको छ र कस्तो खालको सरसङ्गतबाट ऊ अगाडि बढेको छ आफ्नो जीवनमा, त्यसले उसलाई यो जीवन जगतलाई हेर्ने दृष्टिहरू प्रदान गरेको हुन्छ, जसलाई विश्वदृष्टि पनि भनिन्छ। मैले यो कथा सङ्ग्रहको यो पछाडिको ब्लरअपमा पनि लेखेको छु। कथाकार हुनु भनेको अथवा कुनै पनि लेखक हुनु भनेको आफ्नो विचारलाई सम्प्रेषण गर्नको लागि हो, चाहे त्यो साहित्यको विधामा आओस्, फिक्सन होस् अथवा नन फिक्सन होस्, कविता होस्, निबन्ध होस् अथवा कुनै लेख नै होस्, जसरी हुन्छ एउटा लेखकले आफ्नो विचार सम्प्रेषण गर्ने हो र त्यसको लागि उनले विधा निर्धारण गर्ने मात्रै हो। त्यसैअनुसार सुरेशजीले पनि आफ्ना केही विचारहरू निर्माण गर्नुभएको छ र त्यो विचार हामीसम्म पुर्याउनको लागि उहाँले कथाको सहायता लिनुभएको छ, यो विधालाई रोज्नु भएको छ। समाजशास्त्री गोल्डमानले भन्नुभएको अनुसार चाहिँ कुनै वर्ग वा समूहको जीवन जगतबारेको सङ्गठित विचार नै विश्वदृष्टि हो भन्नुभएको छ। अब एउटा कथा कृति अथवा कुनै पनि कृति पढ्नु भनेको त्यो कृतिमा भएका साहित्य पान गर्नु मात्रै होइन। खासमा त्यो कृति पढिसकेपछि त्यो कृतिकारलाई पनि नजिकबाट चिन्नु पनि हो। वास्तवमा मैले आजसम्म वैयक्तिक रूपमा व्यक्तिगत भेटघाट आजसम्म सुरेशजीसँग भएको छैन। सोचेको थिएँ आज यो समारोहमा उहाँसँग भेट हुन्छ, तर उहाँ त अझै पनि परदेशमै हुनुहुँदो रहेछ र यो विमोचन कार्यक्रम चाहिँ आज यहाँ भइरहेको रहेछ। तर आजसम्म मेरो उहाँसँग भेटघाट नभए पनि मेलमा यो पाण्डुलिपिको बारेमा अलिअलि कुराकानी भए पनि मैले यो कथा सङ्ग्रह पढिसकेपछि मलाई लाग्छ म सुरेशजीलाई चिन्छु। सुरेशजीलाई चिन्छु भन्नुको अर्थ चाहिँ सुरेशजीको विवाह भयो कि भएन, छोराछोरी कतिवटा छन्, आमा बुवा कहाँ हुनुहुन्छ, उहाँ कहाँबाट बिलोङ गर्नुहुन्छ, त्यो होइन। मैले उहाँलाई चिन्छु भन्नुको अर्थ म उहाँको विचारहरूलाई कसरी उहाँको विचार निर्माण भयो होला र उहाँको कुन विचार, उहाँ कुन विचारबाट चाहिँ निर्देशित हुनुहुन्छ भनेर चिनेको हुँ भन्न खोजेकी हुँ। र मैले यो कथा सङ्ग्रह पढिसकेपछि मैले उहाँलाई चिनेको केही शब्दहरू छ उहाँलाई चिन्नको लागि। उहाँ कोमल, करुणाले भरिएको, महिलाको पीडाको समबोधि, मानिसको मनोविज्ञान बुझ्न सक्ने र संस्कृति प्रेमी हुनुहुन्छ भनेर चिनेकी छु। त्यसो त म आज यहाँ सुरेशजीको व्यक्तित्वबारे बोल्न उभिएकी होइन। यद्यपि कृति पढ्नु भनेको कृतिकारलाई बुझ्नु हो, त्यसैले लेखकबारे यति धारणा राखेँ र यो कथा सङ्ग्रहबारे म छोटोमा आफ्नो केही धारणाहरू यहाँ प्रस्तुत गर्छु। मसँग कति मिनट छ बाँकी बोल्नलाई? छोटै बनाउने गफै दिने हो भनेदेखि म अझै एक घन्टा उभिन सक्छु होला। यो चाहिँ मैले अरू अरू कार्यक्रममा पनि हाम्रा अग्रजहरू बोल्नु भएकोबाट नै थाहा पाइसकेको छु। बोल्नको लागि तयारी नगरिकन बोल्ने हो भने एक घन्टा होइन 2 घन्टा पनि सकिन्छ। र म छोटोमा भन्नको लागि मैले यहाँ केही बुँदाहरू लेखेर ल्याएकी छु। म सरस्वती यसलाई पढेर सुनाउँछु। पेनिबा कथा सङ्ग्रह आधुनिक नेपाली कथा साहित्यमा यथार्थवाद, मानवीय संवेदना र सांस्कृतिक दर्शनको सशक्त संयोजनको रूपमा स्थापित कृति हो। यस सङ्ग्रहका कथाहरू प्रेम, विश्वास, गरिबी, आत्मग्लानि र सामाजिक अन्याय जस्ता विविध मानवीय अवस्थाहरूमा आधारित छन्। लेखकले पात्रहरूको जीवनका साना तर गहिरा घटनाहरू मार्फत समाज, परिवार र व्यक्ति मनोविज्ञानको गहिरो चित्र प्रस्तुत गरेका छन्। यसलाई मैले बुँदागत यसरी समेटेकी छु। पेनिबामा यथार्थ जीवनको चित्रण सजीव छ। कथाकारले दैनिक जीवनका सामान्य घटनाहरूलाई भावनात्मक दृष्टिले उजागर गरेर तिनलाई गहिरो अर्थ प्रदान गरेका छन्। हरेक कथा साधारण पात्रको अनुभव भए पनि त्यसमा मानवीय वेदना र अस्तित्वको अर्थ खोज्ने प्रयास गरेको पाइन्छ। सङ्ग्रहका अधिकांश कथाहरू प्रेम र विश्वासका वरिपरि घुम्छन्, तर यहाँ प्रेम केवल रोमान्टिक होइन कि पितृमातृ स्नेह, आत्मप्रेम र आध्यात्मिक प्रेमसम्म फैलिएको छ। जस्तै नयाँ जुत्तामा बाबु छोराको सम्बन्धमा देखिएको गलत बुझाइ र पछुतोले प्रेमको गहिरो र पीडादायी रूप देखाउँछ। यस्ता प्रसङ्गहरूले प्रेम र धोका बीचको सूक्ष्म सीमालाई उजागर गर्छन्। सङ्ग्रहका कथाहरूमा
श्रवण मुकारुङज्यूलाई अतिथि मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
कथाकार सुरेश यक्सो कृत नवीनतम कथाकृति पेनिबा यस गरिमामय विमोचन समारोहका सभाध्यक्ष प्रसिद्ध कवि एवं प्राज्ञ आदरणीय शशि लुम्बुम्बुज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय कवि मुन्दुमविद बैरागी काइलाज्यू, लेखक हुनुहुन्न तैपनि उहाँलाई सम्बोधन गरौँ। कथाकार आदरणीय सुरेश याक्सोज्यू, उहाँका आमा अनि नेपाल प्रहरीका आइजिपी साहब मेरा आदरणीय मित्रवर उहाँ चाहिँ मेरो त्यो धेरै टाढाको साथी होइन, उहाँ एकदमै हामी चाहिँ एकदमै नजिकको साथी हो। हामी कलेज लाइफमा देखिको साथी, 30-40 वर्ष अगाडिदेखिको मित्र। अब सायद आज भोलिदेखि उहाँ रिटायर्ड हुनुहुँदैछ। अब त्यो साइकोलोजीले यहाँ मलाई पनि त्यति बोल्न जाँगर चाहिँ चलेको छैन त्यो, किनभने अब साथी रिटायर हुँदै हुनुहुन्छ भने अब मेरो पनि पालो अब रिटायरकै पालो आइसके जस्तो, तर म चाहिँ साहित्यबाट त्यस्तो अनुभूति मलाई हुँदैछ। मेरो आदरणीय मित्रवर आइजिपी साहब, यहाँ मेरो पूजनीय फुपाजु हुनुहुन्छ जो कवि हुनुहुन्छ, शैली उपनामले उहाँका बुक आएको छ, श्रद्धेय गुरुप्रसाद राईज्यू, आदरणीय काका कवि नवराज राई वर्तमानज्यू, यहाँ उपस्थित हुनुभएका अन्य मैले मान्नुपर्ने मेरा अग्रजहरू, समकालीन मित्रहरू, पत्रकार साथीहरू, महिला तथा सज्जनवृन्द, मैले यहाँ खास कृतिमाथि बोल्नु केही छैन, किनभने मभन्दा अगाडि नेपाली समालोचना क्षेत्रका आजका जल्दा बल्दा समालोचक मेरा मित्र डाक्टर तुलसी गौतम, जसले त्रिचन्द्र कलेजमा अध्यापन गर्नुहुन्छ, उहाँले यति सारभूत रूपमा कृतिमाथि आफ्नो मन्तव्य राखेर गइसक्नुभयो। त्यस्तै सुप्रसिद्ध कथाकार र उहाँलाई समालोचक भन्न पनि सकिने गरी उहाँले कृतिमाथि आफ्नो धारणा राखेर गइसक्नुभयो कवि बिना थिङ। त्यसैले पनि मैले कृतिमाथि बोल्नु पर्छ भन्ने लाग्दैन। अझ खास कारण चाहिँ मैले यो कृति पढ्न पाएको छैन, यो भर्खरै प्रकाशित भएको कृति हो। मलाई ससुजीले खालि शुभकामना दिनुहोस् न भनेर बोलाउनु भएकोले मैले उहाँलाई फेरि पनि उहाँको लेखनप्रति अर्को कृति पनि चाँडै आओस् र योभन्दा अझ सशक्त कथाहरू लिएर उहाँको फेरि आगमन होस् र यो कृतिको, पेनिबा कृतिको सफलताको शुभकामना व्यक्त गर्छु। अब उभिएपछि दुई शब्द त बोल्नै नै पर्छ होला, नत्र साह्रै त्यो औपचारिक एउटा सम्बोधन जस्तो मात्रै होला यत्तिकै जाँदा। हुन त यत्तिकै गइदोस् भन्ने पनि कतिजनालाई लागिसकेको होला। समय अलिक हामी अहिले एकदमै त्यस्तो मनोदशाबाट पनि हामी नेपालीहरू गुज्रिरहेका छौँ। तैपनि दुई शब्द मलाई लागेको केही कुराहरू। कृतिको बारे त विद्वानहरूले कुरा गरिहाल्नुभयो। हामीले नेपाली कथाहरू, अब दन्त्य कथाहरू त हामीले हाम्रा अग्रजहरूबाट, बाजे बोजूहरूबाट, हजुरबा हजुरआमाहरूबाट, आमा बुवाहरूबाट सुन्दै आएका हौँ। अब मैले पनि लिखित रूपमा कथाहरू सुरुमा मैले पढेको सायद गुरुप्रसाद मैनालीका कथाहरू हो, कलेज लाइफमा पढ्यौँ, रमेश विकलका कथाहरू पढ्यौँ। हुँदै हुँदै हामीले अघि यहाँ आइबी राईको, इन्द्रबहादुर राईको कथाहरू, कथाकारिताको बारे पनि हाम्रो तुलसीजीले सङ्केत गर्नुभयो, उहाँको कथाहरू पनि पढ्यौँ। अहिले लेखिरहेका कथाकारहरूको पनि हामी कथाहरू पढ्दैछौँ। विदेशी कथाकारहरूका पनि केही कथाकारहरूको मैले पनि पढेको छु, यहाँहरूले पनि पढ्नु भएको छ। लेख्ने लेखकहरूको आफ्नो आफ्नो ढङ्ग हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो दार्शनिकी हुन्छ, त्यसैले तिनलाई चिनाउने हो भन्ने मलाई लाग्छ। मैले पछिल्लो समय आफूले फिल गरेकै कुरा यहाँहरूसँग सेयर गर्छु म। यो कवितामा पनि, कथामा पनि अथवा जेसुकैमा होस्, म सुरुमा चाहिँ पहिले अलिक बढी स्टाइलिस्टिक एप्रोचबाट हेर्थेँ रचनाहरूलाई, जुन अलिक फरक तरिकाले जसले लेखेको छ उसको आफ्नो शैलीगत एउटा वैशिष्ट्य छ, आफ्नोपन छ, त्यसलाई चाहिँ अलिक महत्त्व दिएर हेर्थेँ सुरु सुरुमा। तर अहिले चाहिँ म त्योभन्दा अलिक पर पुगेको छु। मलाई अहिले के लाग्न थालेको छ भन्दाखेरि कुनै पनि रचनाहरू स्टाइलले भन्दा अथवा त्यसले उठाएको विषयवस्तुभन्दा कथा होस् या कविता अथवा त्यसभित्र अन्तर्निहित कविता हो भने लय, कथा हो भने त्यसका बुनोटहरूको कारणले भन्दा त्यो कथाले सारमा भन्ने त्यसको दार्शनिकी अथवा भन्नुहोस् त्यसको एस्थेटिकल भ्यालुजले नै त्यो सिर्जनाहरू अनन्तसम्म परसम्म बाँच्छ जस्तो मलाई अहिले अनुभूत हुन थालेको छ। त्यो स्टाइल भनेको त रूप पक्ष रहेछ, रूप त झरेर पनि जाने रहेछ हैन। मैले हिजो अस्ति टेलिभिजनमा हेरेँ, मेरो जमानाको सबभन्दा ब्युटी हिरोइन तृप्तिको यो युट्युबतिर अहिले आएछ, कस्तो उहाँ एकदम बुढी हुनुभएछ, म खङ्ग्रङ्ग भएँ। त्यसकारण मलाई के लाग्यो भन्दाखेरि अब उनलाई मैले सम्झिने, उनलाई स्मृति गरिरहने चाहिँ त्यो अब रूप रहेन मेरो लागि। उहाँको कलाकारिता मात्रै रह्यो, उहाँले कलाबाट के दिनुभयो भन्ने कुरा मात्रै रह्यो। त्यसैले मलाई चाहिँ नि यो सृजनाहरूको त्यो एउटा जीवन्तता चाहिँ त्यसले भन्ने सारमा नै हुन्छ भन्ने कुरा चाहिँ नि भन्नेमा चाहिँ म अहिले अन्तिममा चाहिँ नि मैले फिल गरेको चाहिँ मैले आफूलाई लाग्न थालेको कुरा यो हो। र यहाँ अघि विद्वानहरूले कुरा पनि उठाउनुभयो, बढी सारकै कुरा गर्नुभयो। रोशन यक्सोजीको कथाहरूको त्यसको सार तत्त्वको बारेमै, त्यसको फिलोसफिकल एक्सपेक्टेसनको बारेमै बढी जोड दिनुभयो तुलसीजीले पनि। अनि मलाई त्यो ठिकै उहाँ र मेरो कुरा मिलेको मलाई फिल हुन्छ। मैले पढेको एउटा कविता म अहिले सम्झिन्छु, यो पिबी सेलीको the Triumph of life भन्ने एउटा लामो एउटा क्लासिकल कविता छ, पोइट्री छ। त्यो एउटा लामो कविता हो, त्यसमा विभिन्न मेटाफोरहरू छ, सिम्बोलहरू छ, इमेजहरू छ, त्यसको लेखाइको एउटा लामो संरचना छ। तर म त्यो कविताको खालि अहिले के सम्झिन्छु भन्दा त्यो सार मात्रै सम्झिरहन्छु। त्यसको त्यो शैलीले त्यसमा एउटा टोटल एउटा उको बारेमा चाहिँ उहाँको चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि त्यो कविताको सार चाहिँ के छ भन्दाखेरि मानिसभन्दा माथि छ प्रेम, अनि त्यो प्रेमभन्दा पनि अझ माथि चाहिँ पवित्रता छ, र त्यो पवित्रताभन्दा पनि अझ माथि मृत्यु छ भन्छन् उनी।
म 3:30 बजी आउँदा हुन्छ। हजुरले त्यो हिजो त्यहाँ अशुद्ध भएछ कि त्यो डिबीमा, अनि हजुरले बुझ्नुहुन्छ भने
र त्यो मृत्युभन्दा पनि अझ माथि समय छ भन्छन्।
र कतिखेर म आउँदा हुन्छ दाजु?
उनको लजिक चाहिँ के हो त भन्दाखेरि मान्छे मरेर गएपछि त्यो मृत्युलाई केही समयसम्म मात्रै मान्छेले अथवा समाजले उसलाई सम्झिन्छ। एक दिन त्यो विस्मृतिमा जान्छ। त्यो मानिस, हरेक मानिस, हरेक वस्तुको त्यो एउटा उसको मृत्यु भइसकेपछि केही समयसम्म मात्रै त्यो बाँच्छ र समयले त्यसलाई विस्मृति, आफै विस्मृतिमा धकेल्दै धकेल्दै हराइदिन्छ भन्छन्। अनि त्यो समयभन्दा पनि माथि चाहिँ ईश्वर छ भन्छन्। अब त्यो आजको कवि होइनन्, धेरै क्लासिकल कवि हुन्। त्यो म सम्झि त्यो चिजले चाहिँ मलाई चाहिँ गाइड गर्छ। उनको कविताको पङ्क्तिहरू, त्यो कवितामा भएका लयहरू, छन्दहरू अथवा मेटाफरहरू म सम्झिन आवश्यक ठान्दिनँ। त्यसैले मैले यहाँ जोड्न खोजेको चाहिँ के हो त भन्दाखेरि रोशनजीको कथाको कथाकारिताको कुरा छँदैछ, तर ती कथाहरूले सारमा भनेको चाहिँ अहिले लाक्षणिक रूपमा विद्वानहरूले भनिसक्नुभयो, केही पहिचानको कुरा, केही अस्तित्वको कुरा, यो कुराहरू छ, केही सामाजिक न्यायका कुरा, मानवताका कुराहरू छन् भन्ने यसको एउटा सारांश चाहिँ नि उहाँहरूले भन्नुभएको हुनाले ती चिजहरू आजको मानिसको सपना हो, भोगाई हो र त्यो सत्य हो। त्यसैले रोशनजीका यी कथाहरू बाँच्नेछन्, अमर हुनेछन् भन्ने चाहिँ मैले विश्वास लिएको छु। र फेरि पनि म शुभकामना व्यक्त गर्दै एउटा कुरा चाहिँ म अहिले आश्चर्यमा परेँ। अघि यो जारी सिनेमाको कुरा पनि उठ्यो। त्यो जारी सिनेमाको कन्टेन्टको के अरे त्यो कथाको ट्विस्ट नै त्यो च्याब्रुङ आर्मीले फुटाइदिएपछि हुन्छ भन्ने त्यो ट्विस्ट कथा, त्यो ट्रेलर मैले फिल्ममै चाहिँ हेर्न पाएको छैन, त्यो मैले बुझेको। तर यहाँ आज जो च्याब्रुङ बजाउनु भयो साथीहरूले, एकापट्टि त पुवालै छ होइन, यो च्याब्रुङमा पुवालै छ, पुवाल जस्तो लाग्यो होइन र कि मेरो आँखा कमजोर भएको हो, त्यो म अहिले हेर्नेछु होइन, हो। त्यसकारण त्यो त्यहाँभित्र केही छ भनेर त्यो च्याब्रुङ अब त्यो सिनेमा बनाउनेले बिगारेको हो कि अथवा यो नयाँ च्याब्रुङ चाहिँ यस्तो बन्न थालेको हो, यसको जवाफ पनि पाइन्थ्यो कि भन्ने एउटा जिज्ञासा राख्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
अतिथि मन्तव्य राखिदिनु हुनका लागि म श्री चन्द्रकुबेर खापुङज्यूलाई पनि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालन गरिरहनु भएको सञ्चालिकाज्यू। यस पेनिबा कथा सङ्ग्रह विमोचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार कवि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, मेरो काका पनि हुनुहुन्छ, काका काकी, वरिष्ठ कवि श्रवण मेरो साथी र यता हाम्रो प्रदेशसभा सदस्य मिना म्याडम पनि हुनुहुन्छ, लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन छ, नमस्कार छ। सर्वप्रथम त मलाई यस कार्यक्रममा यो पुस्तकका, यो कथाका कृतिकार सुरेश यक्सो चाहिँ हाम्रा ज्वाइँ हुनुहुन्छ। अब त्यही नाताले पनि म यहाँ उपस्थित हुने अवसर प्राप्त भयो र यसको लागि यो कार्यक्रम संयोजन गर्नुभयो, मलाई बोलाइदिनु भयो र दुई शब्द शुभकामना राख्ने अवसर पनि प्रदान गर्नुभयो। मेरो आफ्नै व्यस्तताका बीच पनि म यहाँ यसो उपस्थित हुने अवसर पाएँ र दुई शब्द राख्न पनि पाएँ। यसका लागि म यो आयोजनाको निमित्त खटिराख्नु भएको सबैलाई हार्दिक आभार, धन्यवाद। वास्तवमा यो कृति हेरे पेनिबा भन्छ, म त लिम्बू परेँ, त्यसले गर्दाखेरि पेनिबा भन्ने छ। यो पेनिबा भन्ने शब्द चाहिँ मेल शब्द हो। यो सबैलाई, सबै जस्तै विशेष गरी बाहुन भनेको, बाहुन पनि केटा बाहुन चाहिँ पेनिबा हुन्छ, पेनिमा भन्दै हुन्छ महिलालाई भन्ने हो भने। तर दुइटैलाई जनाउने चाहिँ पेनी मात्रै पनि हुन्छ, पेनी मात्रै भन्यो भने चाहिँ दुइटै जनाउँछ। तर यो किताबको शीर्षक चाहिँ पेनिबा छ। यता यहाँ चाहिँ एउटा याक्थुङमा देखिया छ के किताबको आवरणमा हेर्छु ठ्याक्क मैले कता कता लागेको कि पेनी यहाँ एउटा नि पेनिबै भागमा पो अझै ठ्याक्क मिल्थ्यो कि जस्तो पनि लागेको क्या मलाई नि आवरण र शीर्षक। अब यसको यो कथा अर्थात् यसको कन्टेन्टको बारेमा मैले पढेको छुइनँ, अघि हाम्रो श्रवणजीले जस्तै नपढेको कारणले मैले बोल्नु उपयुक्त हुँदैन। खालि यसो हेरेँ यहाँ चाहिँ एकजना मेन्छ्या याक्थुङमा एकजना लिम्बुनीको फोटो देखिन्छ, तर पेनिबा शीर्षक छ। त्यसै कहिलेकाहीँ यस्तो कुरो नि रमाइलो हुन्छ वास्तवमा, त्यसकारण अब त्यो त्यस्तो किसिमको प्रयोग पनि हुन्छ यस्तो साहित्य किताबहरूमा। अब म धेरै कुरो केही पनि भन्दिनँ, यो वास्तवमा लेख्नुपर्छ पढ्नुपर्छ भन्ने एउटा चेत अलिअलि छ ममा पनि, तर म त्यस्तो लेख्ने पढ्ने त्यस्तो धेरै चाहिँ केही पनि खुबी छैन। अब तपाईँले देखिहाल्नुभयो, त्यही लेख्न पढ्न अल्छी लागेर पुलिस भएको भन्थ्यो। अब त्यसले गर्दाखेरि मैले त्यस्तो खासै यस विषयवस्तुमा धेरै थाहा छैन, तर मेरो एउटा चेत के छ भने जे जान्या छ नि त्यो लेखिराख्यो भने त्यो चाहिँ कुनै न कुनै कालखण्डमा महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। यो आखिरी कथाहरू, साहित्यहरू, उपन्यासहरूको सिर्जना भनेको आफूले भोगेका, आफूले आफ्नो वरिपरि देखिएका अनुभव अनुभूतिहरूको सङ्गालो हो भन्छु र त्यसलाई कलात्मक रूपमा प्रस्तुत गरिएका अवस्था हो। र त्यो कुरो चाहिँ म सधैँ भन्छु, केही न केही त लेखिराख्नु है भन्छु साथीहरूलाई, होइन के लेख्नु र खै विषयवस्तु नै छैन भन्नुहुन्छ। अनि म जहिले धेरै पटक मैले धेरैजना साथीहरूलाई भनेको छु, यो श्रवण मुकारुङ हामी घट्टेकुलोतिर बस्थ्यौँ, मैतीदेवी घट्टेकुलोतिर, त्यतिखेर त्यो दिल्ली बजारको उकालोतिर आउँदाखेरि त्यो पिपलबोट छेउछाउमा 4 रुपियाँ प्लेट मोमो चा खानु पाइन्थ्यो क्या। अनि कहिलेकाहीँ त्यो 1 रुपियाँ जोगाउनलाई यो महाबौद्धमा 3 रुपियाँ प्लेट पाइन्छ भने हिँड्दै हिँड्दै आएर त्यहाँ 3 रुपियाँ प्लेट खान्थ्यौँ र 1 रुपियाँ जोगाएर फर्किन्थ्यौँ क्या हामीले। अब मलाई अहिले के लाग्छ भने त्यही कथा चाहिँ हामीले त्यो दिल्ली बजारबाट सुरु गरेर महाबौद्ध पुगेर फेरि घट्टेकुलो आएर बसुन्जेलको एउटा लेख्यो भने नि राम्रै कथा हुन्छ जस्तो लाग्छ क्या अहिले, र सान्दर्भिक पनि हुन्छ जस्तो लाग्छ। त्यसकारण लेख्नलाई चाहिँ होइन, लेख्नलाई ठ्याक्कै विषयवस्तु धेरै खोजिराख्नुपर्छ जस्तो लाग्दैन। खालि एउटा मान्छेमा एउटा क्रिएटिभिटी भनौँ न होइन, रचनात्मकता चाहिँ आवश्यक हुन्छ र त्यही भएर त श्रवण मुकारुङ भएको छ होइन, त्यही भएर बैरागी काइला हुनुभएको छ, त्यही भएर धेरै कवि कथाकार हुनुहुन्छ र त हामी त्यो बन्न नसकेका छौँ। तर मैले फेरि उहाँहरूको बिचमा चाहिँ यो लेख्दा यस्तो होला, राम्रो होला भनेर विद्वता छाँटेको लाज लाज पनि लागिरहेछ। तथापि म अब हाम्रो ज्वाइँ साहबले यो लेख्नु भएको छ र यो अवसरमा म उपस्थित हुनुपर्छ भनेर मेरो अलिकति म अब सम्भवतः म भोलिबाट नेपाल प्रहरीबाट बिदा लिएर जाँदैछु, भोलि राति 12 बजीसम्मको मात्रै आइजिउँ म, त्यस पछाडि म बिदा लिएर जान्छु। अब फुर्सद भयो भने यस्ता यस्ता कार्यक्रमहरूमा म पनि उपस्थित हौँला, यसो तपाईँहरूको कुराहरू सुनौला, म पनि ज्ञान बाँडौँला, आफ्नो ज्ञानलाई विवेकलाई अलिकति फराकिलो बनाउने म प्रयास गरि नै रहनेछु। फेरि फेरि भेट भइराख्नेछ। यो हाम्रो ज्वाइँ साहबले लेख्नुभएको कृति एकदमै मैले नपढिकन अहिले यो विषयमा भनिनँ, तर उहाँले जे लेख्नु भएको भए पनि मैले अघि भने नि विषयवस्तुको विषय बारेमा उहाँले जे लेख्नु भएको पनि यो कदमलाई म चाहिँ एकदम स्वागतयोग्य, सम्मानयोग्य भन्छु र यस्तो कदम निरन्तर रहिरहोस्, यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
आजको प्रमुख अतिथिज्यू श्री बैरागी काइला।
आदरणीय आजीव साहब खापुङ सर, श्रवणजी, यस विमोचित कथा सङ्ग्रहका माताजी र अरू सबै भन्दा पनि हाम्रो यहाँ अघि विशिष्ट वक्ता हुनुहुन्थ्यो तुलसी गौतमजी र अरू सबै उपस्थित सबै तपाईँहरूमा मेरो नमस्कार छ। आज हामीले नयाँ कथाकारको किताब विमोचन गर्ने अवसर पायौँ र यो कथा जसले लेखे किताब पढ्दाखेरि अत्यन्तै अनुभवी र राम्रा कथाकार हुन् भन्ने चाहिँ उनको कथाहरू पढ्दाखेरि थाहा हुन्छ। म मेरो आफ्ना केही कुराहरू यहाँहरूका अगाडि राख्छु। धनकुटाको पहाडी परिवेशमा जन्मी हुर्केका र हाल रोजगारका लागि हङकङमा बसोबास गरिरहनुभएका युवा कथाकार सुरेश यक्सो समसामयिक नेपाली कथा साहित्यका ती लेखकमध्ये पर्छन् जसले परदेशी जीवन, आत्मसङ्घर्ष, सम्बन्धको न्यानोपन र यथार्थको कठोरतालाई आफ्नो कथाको केन्द्रमा ल्याएका छन्। यक्सो केवल कथाकार मात्रै होइनन्, उनी कवि पनि हुन्, एक साहित्यिक अभियन्ता पनि हुन्। उनका कथा शिल्पमा सादा तर भावना विचारमा गहिरा छन्। उनको यो पहिलो र नवीनतम कथाकृति पेनिबालाई देशकै एउटै प्रतिष्ठित संस्था, त्यो पनि रत्नपुस्तक भण्डारले प्रकाशित गरिदिएकोबाट पनि हामी धेरै कुराहरू बुझ्न सक्छौँ। पेनिबा कथाभित्रका कथाहरू नेपाली समाज र विदेशमा बस्ने प्रवासी जीवन, आधुनिक उपभोगवादी सोच र मानवीय सम्बन्धबीचको दूरीलाई गहिरो दृष्टिले प्रस्तुत गरेका छन्। सुरेश यक्सोका कथाहरूमा भाषा सरल छ, तर त्यसको अन्तर्भित्र असाधारण गहिराई छ। नयाँ जुत्ता एउटा कथा नै यसको लागि हामी उदाहरण दिन सक्छौँ। यो सामान्य एउटा सामाजिक कथा मात्रै नभएर बडो मनोवैज्ञानिक कथा पनि हो। त्यसै उनका अन्य कथाहरू छन्। दैनिक जीवनमा बडो गाह्रो अप्ठ्यारो मान्छेहरूलाई कसरी पर्छ भन्ने कुराहरू राम्ररी केलाएर चाहिँ बडो सुन्दर ढङ्गले, आकर्षक ढङ्गले एउटा कथाको रूपमा प्रस्तुत गरेका कथाहरू छन्। सुरेश यक्सोको भाषा संवेदनाको भाषा हो, न झन्झनिने न कृत्रिम। कथामा संवादहरू छोटा छन् तर असरदार छन्। उनी कुनै पनि दृश्यलाई चित्रण गर्न छोटा र मार्मिक वाक्य प्रयोग गर्छन्। कथाकारले शोषण, गरिबी, वर्गीय असमानताका विषयलाई करुण र विद्रोह दुवै दृष्टिकोणले हेरेका छन्। ती कथामा विद्रोह छ, कोमल भावनामा ढाकिएको विद्रोह। नोटबुक एक रहस्य, नरोजेको बाटो र उनको लेखन जीवन बीचको सम्बन्धको यी कथाहरूमा प्रश्नहरू उठाएका छन्। ती कथाहरूले सर्जकको आत्मसङ्घर्षलाई उद्घाटन गर्छन्। कसरी लेखक आफ्नो जीवनको कष्टलाई कथा बनाउँछ अनि त्यो कथा फेरि आफै ऐना जस्तो बनिदिन्छ। यसै गरी पेनिबा कथा याक्थुङ जातिको पहिचान, भाषा संस्कृति जरा र अन्तर सांस्कृतिक सम्बन्धको न्यानो कथन हो। यो कथा बिहेघरको प्रसङ्ग मात्र होइन, यो त नेपालको बहुजातीय समाजबीचको भेट, आत्मस्वीकृति र अलग भएर पनि नजिक हुने भावनाको जीवन्त अभिव्यक्ति हो। कथाकारले लिम्बू सांस्कृतिक जीवनमा पेनिबा अर्थात् छेत्री बाहुन पात्रलाई प्रवेश गराउँदै भाषिक असमझदारी, रीतिथिति र सम्बन्धका रमाइला क्षणहरूको गहिरो आत्मीयता र मानवीयता प्रस्तुत गरेका छन्। सोल्टा सोल्टिनी बीचको ठट्टा, पालमको लय, तोङ्बाको स्वाद र गाउँको राति नाच सबैलाई कथाले एउटा यहाँलाई भनौँ, पेनिबा भनेको लिम्बूले बाहुन जातिलाई समूहगत रूपमा जनाउने शब्द हो। धेरैले बाहुनलाई मात्रै भन्छ, तर बाहुन छेत्री सबैलाई लिम्बूले पेनिबा भन्छ। यो कथाको सङ्ग्रहको नामै पेनिबा। मलाई त लाग्यो कथाकारले त बाहुनहरूलाई पो छड्के हानेछ कि भनेको जस्तो लागेको थियो, तर पढ्दै जाँदा त बाहुनलाई होइन आफैमाथि पो छड्के हानेको। धान जाँदाखेरि तरुनीहरू सोल्टिनीहरूसँग गफ गर्दा लिम्बू भाषा नजानेर चाहिँ अलमलमा पर्दा त सोल्टिनीहरूले तपाईँ त पेनीमा पो रहेछ भनेर व्यङ्ग गर्यो। एकै ठाउँ प्रयोग छ पेनिबा शब्दको। म पनि लिम्बू त लिम्बू, लिम्बूले जस्तो लिम्बू फरर बोल्नु नसक्ने लिम्बू परे, नेपाली भाषा मात्रै म लेख्ने। सिक्किमको एउटा लेखकले लेखेछ, काठमाडौँमा एउटा पेनी साम्बा छ, हेलेको मिङिन चाहिँ बैरागी काइला भन्यो। काठमाडौँ एउटा बाहुन कवि छ, त्यसको नाम चाहिँ बैरागी काइला हो भनेर लेखेछ। त्यस्तै व्यङ्ग्य आफ्नो सोल्टिनीहरूले यो कथाको मूल पात्रलाई भन्दाखेरि चाहिँ पेनिबा पो हुनुभएछ कि क्या हो सोल्टी साहब भनेर व्यङ्ग्य गरे। व्यङ्ग्य गर्नुमा लिम्बुनीहरू बडो माहिर छन्। त्यहाँ एउटा गीतै पनि राखेको रहेछ एक लाइन, सुँगुरको थुतुनो दूरबिन जस्तो। लिम्बूले धान तुगार्दा प्रारम्भमा अरू नै चिजहरू भनेर वातावरण बनाउँछ। सुन फुल्यो तोरी कठैबरी यसरी भेट्यौँ भनेर सुरु गर्छ। अब यहाँ त आयो सुँगुरको थुनो दूरबिन जस्तो, ठ्याक्कै दूरबिन यस्तो रमाइलो चिज गरेर पनि यो कथाले लिम्बूहरूको एउटा भाषिकदेखि लिएर सामाजिक मनोवैज्ञानिक कुराहरूलाई दर्शाएको छ। र यो कथा सङ्ग्रहमा जति कथाहरू छन् धेरै राम्रा कथाहरू छन्। सम्पादन पनि राम्रो छ, जसले सम्पादन गरिदियो राम्रो छ। र हाम्रा मूलधारका समालोचकहरूले यो कथा सङ्ग्रह पढ्यो भने नयाँ कथा लेख्न सक्ने सम्भावना भएको कथाकार अब जन्मिएछ भनेर चाहिँ छाती गर्वले ठोक्न सक्छन्। यसरी नेपाली साहित्यलाई गैर नेपाली भाषीहरू जस्तो मै भएँ, मातृभाषा लिम्बू, जातीय मातृभाषा मेरो लिम्बू, तर साहित्यिक भाषामा मातृभाषा चाहिँ नेपाली पर्यो। र यसरी अन्य भाषा बोल्नेहरूले नेपाली साहित्यको योगदान गरेको खोज्दै जाँदाखेरि भोलि नेपाली कथा सङ्ग्रह नयाँ कथाकारहरूमा यक्सोको नाम सबैले लिन पर्छ जस्तो मलाई लाग्छ। त्यसैले मलाई के लाग्छ भने सुरेश यक्सोको कथा पढ्दा उनी केवल लेखक होइनन्, जीवनका अनुवादक हुन् जस्तो लाग्छ। उनका शब्दहरूमा परिश्रमको गन्ध, पश्चातापको चिसोपन, आशाको उज्यालो मिसिएको छ। पेनिबा एउटा कथाकृति मात्र होइन, यो एउटा पुस्ताको आत्मकथा पनि हो, जसले प्रदेशको तातो सहरमा पनि नेपाली माटोको न्यानोपनलाई हराउन दिएको छैन। यक्सोले देखाएका छन् मानवताको कथा, जहाँ लेखिन्छ त्यहाँ भूगोलको सिमाना हुँदैन। कथाकार सुरेश यक्सोमा समकालीन नेपाली कथाकारका रूपमा आवाज र आत्मा दुवैमा विशिष्ट क्षमता देखाउने सामर्थ्य पाइन्छ। सादा तर गहिरा, व्यक्तिगत तर सार्वभौमिक र हरेक पाठकको मनमा ढिलो चाँडो आफ्नो प्रतिबिम्ब देखाइदिने कथाकार बनेका छन् सुरेश यक्सो। म कथाकार सुरेश यक्सोलाई असीमित बधाई दिन्छु र भविष्यमा अझ सशक्त कथा रचनाका लागि लाख लाख शुभकामना दिन्छु। धन्यवाद।
धेरै धेरै आभार श्रद्धेय कवि तथा मुन्दुमविद बैरागी काइलाज्यूप्रति। सबैजनालाई बसिदिनु हुन अनुरोध छ। एकैछिन अब करिब करिब हाम्रो कार्यक्रम सकिन सकिने लागिसकेको छ। अब कार्यक्रमको अन्त्यमा धन्यवादसहित कार्यक्रमको समापन पनि गरिदिनु हुन म आजको सभाध्यक्षज्यूलाई अनुरोध गर्छु।
हातैको घडी लेटै भयो, संयोगले गर्दा भेटै भयो। भुटेको मकै छुर्पी जस्तो, नबोल्ने माया मूर्ति जस्तो, आकाशको कथा र गनी नसक्नु, सोल्टीको बानी चिनी नसक्नु, अङ्ग्रेजी अक्षर I I भन्छु, छुट्टिने बेला बाई बाई भन्छु। अभिवादन। कथाकार सुरेश यक्सोद्धारा लिखित पहिलो कथाकृति पेनिबाको भव्य लोकार्पण समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति, नेपाली कविताका शिखर व्यक्तित्व र मुन्दुम याक्थुङ मुन्दुमका महारथी आदरणीय बैरागी काइलाज्यू, यसैगरी विशिष्ट अतिथि नेपाल प्रहरीका प्रहरी महानिरीक्षक एवं जनप्रिय गीतकार कवि श्री चन्द्र कुबेर खापुङज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषदका पूर्व सदस्य एवं वरिष्ठ कवि गीतकार आदरणीय श्रवण मुकारुङज्यू, कोशी प्रदेशका माननीय प्रदेशसभा सदस्य कवि मीना श्रेष्ठज्यू, कवि समालोचक लेखक डाक्टर तुलसी गौतमज्यू, कथाकारका ममतामयी माता लक्ष्मी लिम्बूज्यू, ससुरा हजुरबा ससुरा बेदीनारायण खापुङज्यू, आफन्तजन, सहेली साहित्यिक उपनामबाट सुरुदेखि नै हामी सानै छँदादेखि नै हामीले पढिराखेका आदरणीय गुरु कवि गुरुप्रसाद राईज्यूलाई हामीले समारोहमा पाएका छौँ। यसै गरी भोजपुरबाट संयोगले भोजपुरको छिनामखुबाट यो कार्यक्रममा आइपुग्नु भएको छ कवि कथाकार संस्कृति अन्वेषक आदरणीय नवराज राई वर्तमानज्यू। हाम्रो आयोजक संस्था मैयुङट्याम्के साल्पा सिलिचुङ पर्यटन प्रवर्धन समिति भन्ने छ। यो कारणले पनि उहाँलाई यो संस्थाको नामले पनि तानेको छ। यो भोजपुर जिल्लाको यहाँले सुन्नुभएको छ प्रसिद्ध पदमार्ग पर्यटन मुन्दुम पदमार्ग, यसको प्रवर्धनको लागि स्थापना भएको मैयुङट्याम्के साल्पा सिलिचुङ पर्यटन प्रवर्धन समिति र सभ्यता अन्वेषण केन्द्र नेपाल काठमाडौँ, जसको मैले नेतृत्व गरिरहेको छु र यो आयोजनामा कार्यक्रम भइरहेको छ। यो पर्यटन र यो साहित्य कसरी जोडिन गयो, यिनीहरूको नाता कसरी जोडियो भन्ने यहाँहरूलाई लाग्न सक्छ, त्यो म अलिक पछि खुलाउने छु। यसै गरी हाम्रो कार्यक्रममा धेरै विद्वत व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। कीर्तिकारका आफन्तजनहरू, हाम्रा आदरणीय कवि, कथाकार, साहित्यकार, सञ्चारकर्मी सबै महानुभावहरूमा म हार्दिक न्यानो अभिवादन अर्पण गर्दछु। कथाकार सुरेश यक्सोसँग कुनै समय मैले एक दुईवटा पब्लिकेसनमा सहकार्य गर्ने अवसर पाएको थिएँ।
उहाँ त्यति बेलादेखि नै बडा जिज्ञासु, साना साना कुराहरूको बडा अध्ययन खोज अनुसन्धान गरेर लेख्नुपर्ने, जिज्ञासा राख्ने। र पछि उहाँ हङकङ पुग्नुभयो। हङकङ पुगेर पनि उहाँले लेख्नुभएका कविताहरू, कथाहरू फुटकर रूपले हामी पढिरहन्थ्यौँ। एकदम राम्रो ढङ्गले उहाँले विषयवस्तुलाई प्रस्तुत गर्ने उहाँको क्षमता देखिन्थ्यो। र उहाँको चाहिँ शब्दहरूलाई बडा फारो तिनो गरेर, म भन्ने गर्छु बडा खिपेर, उहाँले बडा खिपेर यहाँ 15वटा कथाहरू तयार गर्नुभएको रहेछ। उहाँले अङ्कल यो हेरिदिनु पर्यो के कसो छन् भनेर भन्नुभयो र त्यहाँ जोडिने मैले मौका पाएँ। उहाँ चाहिँ मेरो एकदम आत्मीय मित्र, इतिहासकार, कथाकार, कवि, पत्रकार पनि, राजकुमार दिक्पालका भतिजो हुनुहुन्छ सुरेश यक्सो। त्यो कारणले पनि उहाँसँग एउटा आत्मीय सम्बन्ध मेरो रह्यो पहिलेदेखि नै। अनि उहाँ पनि मलाई फुर्क्याउनुहुन्थ्यो, सुरेशजी पनि। मैले लेखेका मेरा लेखहरूलाई पनि उहाँले मेरो करिब करिब पहिलो पाठक हुनुहुन्थ्यो। उहाँ चाहिँ ग्राफिक डिजाइन गर्ने, कम्प्युटर चलाउने भएको हुनाले त्यति बेला बडा मेहनती, बडा शालीन, बडा इमान्दार व्यक्तिको रूपमा हुनुहुन्थ्यो र पछि उहाँ एउटा कवि कथाकारका रूपमा उहाँको उदय भयो। उहाँ अहिले आउनुभएको छ। हजुर, अनि आजको यो हामीले यो पेनिबाको विमोचन कार्यक्रमलाई अलिक अगाडिदेखि यसलाई यो विमोचन समारोह आयोजना गर्न चाहेका थियौँ। सकेसम्म सुरेशजी समारोहमा आउने, कार्यक्रममा आउने भन्ने थियो, तर राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न परिस्थितिलेहरूले गर्दाखेरि हाम्रो कार्यक्रम समयमा गर्न सकिएन। हामीले सकेसम्म यो कार्यक्रमलाई बिदाको दिन पार्न खोजेका थियौँ, तर कहिले हल नमिल्ने, कहिले के नमिल्ने, अनेक तारतम्य मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउने क्रममा आज हामी कार्तिक 25 गते मङ्गलबारका दिन नेपाल पर्यटन बोर्डको यो प्रेक्षालयमा यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यो समारोहमा यहाँहरूको यस्तो गरिमामय उपस्थितिका लागि म हार्दिक आभार व्यक्त गर्दछु। अघि कार्यक्रम सञ्चालन क्रममा कवि सञ्चारकर्मी सम्पादक बहिनी सीता तुम्खेवाले भन्दै हुनुहुन्थ्यो, हामीले अघि नै च्याब्रुङ प्रस्तुत गऱ्यौँ, त्यसको यो अर्थ अथवा यसको सार्थकता कहाँनिर पुरा हुन्छ कार्यक्रममा पछिसम्म हेर्नु होला है भन्दै हुनुहुन्थ्यो। यहाँहरूले यो कथा सङ्ग्रह पढ्नु नै हुनेछ। आज यो रत्न पुस्तक भण्डारले प्रकाशन गरेको पेनिबा कथा सङ्ग्रह, यसको 399 मूल्य रहेको छ। यसलाई आज प्रकाशन संस्थाले 200मा 50% छुटमा उपलब्ध गराउने भनेको छ। जगतजीले बाहिर सहयोग गरिरहनु भएको छ। इच्छुक महानुभावहरूले यसलाई लिएर पढ्नुहुन्छ। अनि अघि श्रम गरुङज्यूले जारी दुई र तुलसी गौतमज्यूले जारी दुईको प्रसङ्ग उठाउनु भएको थियो। जारी दुईमा त्यो हामीले फिल्म त हेर्न पाइएको छैन, त्यो बिचमा झलक झुलुक त्यो टिकटक हुँदै के केमा आएकोहरू हेर्दाखेरि त्यो फिल्म हेरौँ हेरौँ लाग्ने र कता कता योसँग कथा मिले जस्तो च्याब्रिङको प्रसङ्ग गर्नुभएको थियो। अनि यो जसले जारी फिल्म हेर्नुभएको छ यो पेनिबा चाहिँ पढ्न छुटाउनै नहुने किताब छ र जसले यो किताब पढ्नुहुन्छ जारी चाहिँ हेर्नै पर्ने त्यस्तो चाहिँ सम्बन्ध देखिन्छ। भनेपछि यो एउटा मुन्दुम संस्कृतिसँगै जोडिएको विषय भएर पनि यसको आकर्षण चाहिँ छ। यहाँहरूले अघि नै पूर्व वक्ताज्यूले, समीक्षकज्यूले, प्रमुख अतिथिज्यूले पनि यो कथाकृतिका बारेमा यति गहनतम मन्तव्य राखिसक्नु भएको छ। त्यसमा अरू धेरै भन्ने कुराहरू छैन। यहाँहरूले किताब पढेपछि आफै यसको रसवादन गरिसकेपछि यसलाई व्याख्या, विश्लेषण, संश्लेषण गर्ने कामहरू गर्नु नै हुन्छ। म यो कार्यक्रम आयोजनाको लागि हामीलाई यो अवसर दिनुहुनेमा, हामीलाई यो कार्यक्रम जिम्मेवारी दिनुभएकोमा कथाकार सुरेश यक्सोप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। अघि उहाँले आफ्नो परिचय बनाएर यो भिडियो परिचय आएको थियो, तर हाम्रो यो प्राविधिक कारणले हामीले त्यो प्रदर्शन गर्न पाएनौँ। यहाँहरूले यो कथा सङ्ग्रहमा उहाँको संक्षिप्त परिचय र कथा पढेपछि उहाँको बारेमा यो कृतिसँगै उहाँहरूले साक्षात्कार गर्नु हुने नै छ। म यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हाम्रो यो समारोहमा हाम्रो आग्रहलाई स्वीकारेर हामीलाई सधैँ माया गरिरहनु हुने हाम्रा आदरणीय बैरागी काइलाज्यू ऋषि तुल्य व्यक्तित्व हुनुहुन्छ। उहाँको आशीर्वाद, उहाँको आशीर्वचन नै हाम्रा लागि सदा सर्वदा हाम्रो साथमा छ। हामी उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी अत्यन्त व्यस्त हुनुहुन्छ, उहाँलाई एकैछिन भए पनि उपस्थित गराउन सक्न पाए हाम्रो कार्यक्रम हामी कति भाग्यमानी हुने थियौँ भनेर हामी आयोजक संस्थाले पनि भनिरहेको थियौँ र लेखक स्वयं कथाकारले पनि भनिरहनु भएको थियो। आदरणीय आइजिपी साहब चन्द्रकुबेर खापुङज्यू, उहाँ चाहिँ प्रशासकीय व्यक्तित्व मात्र होइन, प्रशासन नेतृत्वकारी व्यक्तित्व मात्र होइन, उहाँ अत्यन्त जनप्रिय गीतकार हुनुहुन्छ। उहाँका गीतहरूले संस्कार, संस्कृति, समाज, जनजीवन, प्रेम प्रणयहरूलाई कति गहन ढङ्गले, कति गहिरो ढङ्गले प्रस्तुत गरिरहन्छन् भन्ने कुरा यहाँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। हामीले उहाँको समय पायौँ, आयोजक संस्थाले उहाँको समय पायो, लेखकका साथै हामी पनि अत्यन्त आभारी छौँ। यसै गरी धनकुटाबाट यो कार्यक्रममा सरिक हुन भने लेखकको प्रतिनिधित्व गर्दै लेखकका कृतिकारका आदरणीय ममतामयी माता आउनुभएको छ। म उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी लेखकका कृतिकारका ससुरा हजुरबुवा ससुरा आफन्तजन सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यो कार्यक्रममा हामी संस्था त चलाउँछौँ, तर संस्थामा नेता नेतृत्व गर्ने एक दुईजना मात्रै हुने, त्यसपछि अब हामी आफ्नै जिम्मेवारीले लाखापाखा लाग्छौँ। कार्यक्रम गर्ने बेला जुट्न पनि गाह्रो गाह्रो हुने यस्तो अवस्थाका बावजुद पनि हामीले साहित्यिक सङ्घ संस्था चलाइरहनु परेको छ, साहित्यिक कर्म गरिरहनु भएको छ। आज यो कार्यक्रममा धेरै महत्त्वपूर्ण साथ सहयोग छ कवि, सञ्चारकर्मी, सम्पादक बहिनी सीता तुम्खेवाज्यूको म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अर्का साथी हुनुहुन्छ कवि तथा प्रदेश प्रमुख, कोशी प्रदेश प्रमुखका प्रेस संयोजक, सञ्चार संयोजक देवेन्द्र खापुङज्यू, उहाँले विराटनगरबाट पनि फोनका माध्यमबाट, भनसुनका माध्यमबाट विभिन्न ढङ्गले सहयोग गरिरहनु भएको छ। म उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। नेपाल पर्यटन बोर्डले हामीलाई यो पर्यटन प्रवर्धनमा संस्कृतिको, साहित्यको महत्त्वपूर्ण भूमिका हुँदै हुनाले साहित्यकारहरूसँग, साहित्यिक कर्मीहरूसँग, सञ्चारकर्मीहरूसँग, के अरे संस्कृतिकर्मीहरूसँग हामी एउटा पर्यटन बोर्डले चाहिँ सहकार्य गर्ने भन्छ। हामीलाई यो 50% छुटमा यो हल उपलब्ध गराइदिएको छ। त्यो हाम्रो लागि पनि निकै ठुलो सहयोग हो। म नेपाल पर्यटन बोर्डप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी याक्थुङ लेखक सङ्घ काठमाडौँका अध्यक्ष सनी लिम्बूज्यू, उहाँले कार्यक्रमलाई महत्त्वपूर्ण साथ सहयोग दिइरहनु भएको छ। यसै गरी चलचित्र निर्देशक प्रिय मित्र विश्वमणि घिमिरेज्यू चलचित्र निर्देशक तथा कलाकार हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। उहाँप्रति पनि म धन्यवाद व्यक्त गर्दछु। पत्रकार तथा साहित्यकार गीता अधिकारी बहिनी, उहाँले सहयोग गर्नुभएछ। म सबै सहयोगी साथीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। अनि नेपाल टेलिभिजन अथवा सार्वजनिक सेवा प्रसारण नेपालले संवाददाता पठाएर कार्यक्रमको र सञ्चारकर्मी साथीहरू, पाहुनाहरू सबैमा म यहाँहरूको अत्यन्त गरिमामय उपस्थितिका लागि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। यहाँहरूको आजको समय आयोजक संस्थाको लागि, कृतिकारको लागि यहाँहरूले आजको पुरै समय दिनुभयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण उपस्थितिका लागि म हार्दिक आभार व्यक्त गर्दछु। आज हामीले यो संस्कृतिसँग जोडिएको अलि एउटा सांस्कृतिक कृति भन्न म रुचाउँछु। यो विमोचनमा हामीले अलिकति सांस्कृतिक छनक आउने खाजा यहाँहरूलाई खुवाउन पाए हुन्थ्यो भन्ने ढङ्गले त्यो ढङ्गको संयोजन गरेको थियौँ। खाजा अलिक तात्थतै आओस् भन्दा अलिक टाढाबाट आउनुपर्ने, तयारी भएर आउनुपर्ने, आउँदै रहेछ। कृपया अलिकति समय लाग्ने रहेछ भने पनि यहाँहरूलाई अलिकति पर्खिदिनु हुन, दुःख गरिदिनु हुन म अनुरोध गर्दछु। र यहाँहरूको अत्यन्त महत्त्वपूर्ण समयको लागि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आफन्त कृतिकारका आफन्तजन, आदरणीय कलाकार, अनि अर्को धेरै धेरै धन्यवाद कि अब च्याब्रुङ प्रस्तुतमा सहयोग गर्नुहुने कलाकार साथीहरू, यसले यो कार्यक्रमलाई एउटा महत्त्वपूर्ण एउटा सार्थक बनाउन सहयोग गर्नुभएको छ। म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र यहाँहरूको अत्यन्त महत्त्वपूर्ण समयको लागि फेरि फेरि हामी यो संयोगले भेट हुने नै छौँ। आजलाई यहाँहरूको यो गरिमामय उपस्थिति साथ र सहयोगको लागि म धन्यवाद व्यक्त गर्दछु र यो सभालाई यहीँ समापन भएको घोषणा गर्दछु। कृपया बाहिर हामी अनौपचारिक रूपमा खाजा खाँदै।